सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
मञ्चमा आसीन व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण पत्रकार भाइ बहिनीहरू, साथसाथै अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, सर तपाईहरूले यहाँ अत्यन्त जोसिलो भाषण सुनिसक्नु भएको छ र ती भाषणहरूबाट तपाईहरूलाई यो मुलुकको गति र यो मुलुक कता जाँदैछ र हाम्रो के दायित्व हुँदैछ भन्ने कुरामा अलिकति भए पनि सोच्नलाई सामग्री पुगेको होला भन्ने मलाई लाग्दछ। र उहाँहरूले व्यक्त गर्नुभएका धारणाहरूमा मेरो सहमति जनाउँदै तपाईहरू समक्ष केही कुराहरू राख्ने अनुमति चाहन्छु। कृपया मेरो एउटा अनुरोध छ, म एउटा अनुरोध गर्न चाहन्छु, जब कसैले बोल्न थाल्छ एउटा मान्यता हुन्छ, अलिकति शान्त भयो भने बोल्नेलाई पनि सजिलो हुन्छ, सुन्नेलाई पनि सजिलो हुन्छ। कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस् र जे इच्छा लाग्छ लिनुहोला, जे इच्छा लाग्दैन नलिनुहोला। यति भन्दै सर्वप्रथम म यो वाइड बडी विमान खरिद सम्बन्धमा जाँचबुझको लागि गठित नागरिक आयोगले आफ्नो काम तपाई हाम्रो समक्ष प्रारम्भिक रूपमा प्रस्तुत गरेको छ र यसले आफ्नो प्रतिवेदन, पूर्ण प्रतिवेदन छिटै नै प्रकाशित गर्ने विश्वास लिएको छु। र साथसाथै यति काम गर्नुभएकोमा म हार्दिक यो आयोगका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र यो आयोग बनाउने कार्यमा अग्रसरता लिने नेपालको लागि नेपाली अभियानका संयोजक र सदस्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस क्रममा युवा व्यक्तित्व जब ज्ञानेन्द्र शाहीजी बोल्दै हुनुहुन्थ्यो, मलाई पनि त्यो कुनै यही उमेरमा त्रिचन्द्र कलेजको लेक्चरर भएर त्यो बखतमा मुलुकको स्थितिमाथि बोलेका दिनहरू याद आइरहेछ। म सायद अब त्यो अवस्थामा फर्किन सक्दिनँ होला। तपाईहरूलाई म यो देशको भविष्य अझ उज्जवल बनाउने काममा लाग्नुहोस् भन्न चाहन्छु तपाईँहरू मार्फत। र यो आयोगको प्रतिवेदनमा तपाईहरूसँग मेरो एउटा आग्रह के छ, यो आयोगको प्रतिवेदनलाई म सरसर्ती हेर्दै थिएँ। यो सरसर्ती हेर्दाखेरि यसको पृष्ठ नम्बर 29 देखि पृष्ठ नम्बर 33 सम्म उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यसलाई यो तपाई हाम्रो आयोगको प्रतिवेदन हो। यो कुनै सरकारी निकायले सरकारको पैसा सार्वजनिक पैसा, सरकारी पैसा खर्च गरेर अथवा कुनै कम्पनीले अथवा कुनै एजेन्टको पैसा खर्च गरेर तयार भएको प्रतिवेदन होइन। त्यसैले यसमा जुन प्रयास आयोगका सदस्यहरूले गर्नुभएको छ, जुन कुरा उठाउनु भएको छ, त्यसलाई अन्य कुराहरूभन्दा तपाईहरूले 29 पृष्ठदेखि लिएर एउटा अनुसन्धानकर्ताको रूपमा म भन्छु कि 29 पृष्ठदेखि 33 पृष्ठसम्मका र 35-36 पृष्ठसम्मका उठाइएका कुराहरू तपाईँ यो देशको नागरिकको नाताले, म यो देशको नागरिकको नाताले यसमा उठाइएका कुराहरूलाई अझ व्यापक रूपमा बाहिर ल्याउने, प्रधानमन्त्रीजीसँग भेट हुँदा उठाउने, शेरबहादुर देउवाजीसँग भेट हुँदा उठाउने र अन्य जति पनि मानिसहरू छन् तिनीहरूलाई सोध्नु पर्यो र साथसाथै संसदलाई र नेपाल वायु सेवा निगमलाई सोध्नु पर्यो र उनीहरूलाई कठघरामा ल्याउनु तपाई हाम्रो दायित्व हो। एकछिनको लागि यस किसिमका आयोग मेरो जानकारीमा आएसम्म यो मुलुकमा पहिलोचोटि गठन भएको छ।
यस्ता आयोगहरू अन्य देशमा गठन हुन्छन् र त्यस्ता आयोगहरूले दिएका प्रतिवेदनले त्यस देशको सरकारलाई बाध्य बनाउँछ सुन्नको लागि, काम गर्नको लागि बाध्य बनाउँछ। आज तपाईँ हामीले सुनेर आजै बिहानको पत्रिकामा तपाईँले देख्नुभयो कि नेपाल वायु सेवा निगम डुब्दैछ। अर्कोतिर तपाईँले हिजो अस्ति देख्नुभयो हाम्रा प्रधानमन्त्रीजीले बीबीसीमा बोल्नुभएको र बीबीसीको एङ्करले, जुन एङ्करले प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिएको थियो, त्यो संसार प्रसिद्ध एङ्कर हो। उसले जुन किसिमबाट प्रधानमन्त्रीजीलाई ग्रिल गरियो र प्रधानमन्त्रीजीले त्यसलाई जुन रूपमा गम्भीरतापूर्वक लिनु भएन, त्यसपछि उनले नेपालको परराष्ट्र पर्यटन मन्त्रालयको विज्ञप्ति पढ्दासम्म पनि प्रधानमन्त्रीजीमा त्यति गम्भीरता देखिएन। त्यस किसिमले राज्य सञ्चालन गर्दा गर्दा हाम्रो देशको इज्जत के हुन्छ र अन्तर्राष्ट्रिय छवि हाम्रो सञ्चार माध्यमले उठाएका कुराहरूमा संवेदनशील भएन र त्यसमा गएर केवल यो हल्ला हो भन्दाखेरि हाम्रा प्रधानमन्त्रीको अगाडि पर्यटन मन्त्रालयको विज्ञप्तिमा 60 जना पर्यटक गाइडहरू राखिएकोमा 5 जना मात्रै छन्, अरू 55 कहाँ छन् त? निजगढको कुरा सोद्धा प्रधानमन्त्रीजीले जुन हलुका लिनुभयो त्यसले हाम्रो देशको छविमाथि नै असर गरेको छ। त्यस कारणले मलाई लाग्छ यो प्रतिवेदनमाथि पनि हाम्रा देशका नेताहरूले यी को हुन् र यिनीहरूले कहाँ कहाँबाट ल्याए, खाएर गरे हुन्, खान नपाएर बोलेका हुन् भन्ने हुनसक्छ। त्यस कारणले आज तपाईँ जति यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ र तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो यो प्रतिवेदनमा उठाई यसका केही कमी कमजोरी होला टेक्निक यसको प्रविधिमाथि, आज त्यो प्रविधिभन्दा पनि यसमा उठाइएको कुरा र यसमा जुन किसिमको समस्या यो प्रतिवेदनमा काम गर्दा देखिएको छ त्यसमाथि उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँ मैले जति छौँ हामीले सहयोग गर्नुपर्छ। होइन भने मुलुक कुशासनको दलदलमा फस्दै गइरहेको छ र त्यो कुशासनको दलदलमा फसेको एउटा उदाहरण हो यो। हामी तपाईँहरू, हामी त अस्ताचल पुगिसकेका व्यक्तिहरू हो, तपाईँहरू जस्ता व्यक्तिहरूको भविष्य के तपाईँ यो मुलुकलाई प्रजातन्त्रको नाउँमा लुटतन्त्र चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ कि तपाईँ कुशासन चाहनुहुन्छ? तपाईँ उत्तरदायी सरकार चाहनुहुन्छ कि तपाईँ अनुत्तरदायी सरकार चाहनुहुन्छ? तपाईँहरूको हातमा छ। यति भन्दै म तपाईँ यो प्रतिवेदन व्यापक रूपमा जाओस् भन्ने चाहन्छु र साथसाथै अर्को पनि एउटा कुरा आग्रह गर्न चाहन्छु। मैले कतै लेखेँ जस्तो लाग्छ, I could be wrong, तर हाम्रा देशका नेताहरूलाई बिगार्ने तपाईँ म जस्ता व्यक्तिहरू हो। जसरी हामीले उहाँहरूलाई महत्त्व दिइरहेछौँ, सत्ता पाउनको लागि महत्त्व दिइरहेछौँ, त्यसै कारणले यी नेताहरू बिग्रिएका हुन्, चाहे ती शेरबहादुर देउवा हुन्, चाहे खड्गप्रसाद ओली हुन्। यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो प्रतिवेदनले मुलुकमा सुशासन कायम गर्नमा सहयोग पुर्याओस्। धन्यवाद।
धन्यवाद पूर्व नेपाल सरकारका सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू। वास्तवमा कानुनी राज्यमा सुशासनका पक्षमै जानुपर्दछ। सबैभन्दा ठुलो नीति नै राजनीति हो। करिब करिब 70 वर्ष खर्च भइसकेको छ यो देशमा राजनीतिक व्यवस्थाको लागि। यस्तै यस्तै गुनासाहरू पनि आएका थिए। एनसेलको गुनासो झन् व्यापक रूपमा आएको थियो। हामी वाइट बडीमा केन्द्रित भावनाले केवल हाम्रो अनुच्छेदमा मात्रै आएर त्यहाँ हामी समावेश गरेका छौँ। हामीलाई नागरिक आयोगले दिएको जिम्मेवारीको कार्यक्षेत्रमा वाइट बडीमा केन्द्रित थियौँ। कार्यक्रम अनुसार अब मन्तव्य राखिदिनु।
सुरुमै लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनु होला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनु होला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।